सेन्टिमेन्टल क्यारेक्टरहरूमा भएको अथवा सेन्टिमेन्टल स्टोरी भएकोमा चाहिँ मलाई चयन गर्नुहुन्छ सिरियल मेकर साथीभाइहरूले। सायद आफ्नो एउटा प्याटर्न हुन्छ कि जस्तो मलाई लाग्यो होइन, किनभने मेरो पनि प्याटर्न सेन्टिमेन्टलै होला र त मलाई मन पराइदिनु भयो भने चाहिँ यस्तो हुने रहेछ।
भाषण हजुर। हजुर।
कसैलाई कोही मान्छे हामीलाई लाग्छ नि, या हजुरले याद गर्नुभएको छ कि छैन, कोही मान्छे हेर्दा कस्तो राम्रो अथवा राम्री देखिन्छ होइन, अनि हाँस्दाखेरि ओहो कस्तो दाँत कस्तो हाँसेको नराम्रो देखाएको भनिन्छ भन्छौँ नि हामी होइन होइन।
लाग्छ अवश्य। हो हो। हजुर। हजुर। नछुवाएको टाइपको होइन। हजुर अवश्य।
त्यो सायद त्यो होला कि अब। अनि कतिपय मान्छेहरू चाहिँ हाँस्दा कस्तो राम्रो हुन्छ होइन, अनि मुख बन्द गरेपछि कस्तो कस्तो अरूको बिहेमा जन्ती जान्त सट्ट टोक्रो लायो सुटबुट लायो टक्क लाएर होइन, बाजामा नाच्यो अऱ्यो होइन, कति आनन्द छ नि होइन।
आनन्द छ।
आफ्नै बिहे गर्नु पऱ्यो त माला कहाँ हो, टोपी कहाँ हो होइन, सबै चिजहरू होइन, प्यान्ट कहाँ हो होइन, सबै चिजहरू।
सबै पऱ्यो।
त्यो 64 साल 65 सालसम्म चाहिँ यस्तो अस्तव्यस्त भयो त्यो बेला पनि। म अहिलेको जुन मेरो यो लाइफ थियो नि, यो अहिलेको जुन वेब सिरिजमा मेरो यो लाइफ चलिरहेको छ अहिले, यो सेम लाइफ मैले म्युजिक भिडियोमा बिताइसकेको छु।
हजुर हो। हो हो हजुर हजुर।
टिभीमा मोबाइलमा देखेर चिन्नुभएको, त्यसरी बोल्नुभएको हो होइन, मैले थाहा पाइसक्छु।
टिभीमा हजुर। थाहा पाउनु हजुर।
अनि म पनि अब दोहोरो कुरा गर्दिनँ, सन्चै हुनुहुन्छ बुवा भन्छु, हिँड्छु कि म त्यो, किनभने त्यो हुन्छ कलाकारदेखि हो।
हजुर कथावस्तु हेरेर तपाईँले बोल्ने गर्छन्। हजुर।
अनि अर्को कुरा जस्तै त्यो बेलामा
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यतिखेर तपाईँले फ्रेममा देखिरहनु भएको छ चर्चित कलाकार हुनुहुन्छ विनोद श्रेष्ठ हुनुहुन्छ। आज हामी विशेषतः एउटा गरिबीको जिन्दगी भन्ने एउटा टेलिसिरियल भाग 52को एउटा यो कलाकारहरूलाई सम्मान गर्ने कार्यक्रममा उहाँ एउटा विशेष अतिथिको रूपमा पाल्नुभएको छ र यो सिरफिरमा रहेर आज हामी उहाँसँग बसेर हामीले एउटा गरिबीको जिन्दगी भाग 52 पनि हामीले हेऱ्यौँ। उहाँ एउटा कलाकार भएको नाताले उहाँहरूले यो गरिबीको जिन्दगीलाई कसरी हेरिरहनु भएको छ अथवा उहाँको एउटा भनौँ न एउटा कलाकारको यात्रा सँगसँगै के के कुराकानी हामी उहाँसँग जोडिने प्रयास गरिरहेका छौँ। यतापट्टि हाम्रो गरिबीको जिन्दगीको डाइरेक्टर पनि हुनुहुन्छ, थोरै उहाँसँग हामी जोड्ने प्रयास गरेका छौँ। सबभन्दा पहिले म उहाँ दुवैजनालाई स्वागत गर्न चाहन्छु। सर स्वागत छ यहाँ दुवैजनालाई।
धन्यवाद छ सम्पूर्णमा नमस्कार। तपाईँहरूको कलाकार विनोद श्रेष्ठ।
हजुर, यता सरलाई पनि स्वागत छ।
धेरै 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 धन्यवाद हाम्रो सम्पूर्ण मिडियाहरूलाई।
हजुर,
म चाहिँ गरिबको जिन्दगीको लेखक, निर्देशक, क्यामेराम्यान, एडिटर सबै हुनुहुन्छ।
सबै हुनुहुन्छ तपाईँ। Oh my God. आज यतापट्टि हामीले देखिरहेछौँ होइन, उहाँ हाम्रो एउटा चर्चित कलाकार, मैले अघि पनि भनिहालेँ, एउटा विनोद श्रेष्ठ हुनुहुन्छ। उहाँको कुरा गर्नुपर्दा सायद शब्द नै छैन होला, उहाँ यो कलाकारिताको क्षेत्रमा चर्चित हुनुहुन्छ। उहाँसँग बसेर हामीले आज गरिबीको जिन्दगीको एउटा 52 भाग पनि पुरा पुरा हेरौँ र उहाँलाई चाहिँ यो गरिबीको जिन्दगीको विषयमा केही प्रश्न गर्न गइरहेको छु। सर, यहाँलाई कस्तो लाग्यो यो गरिबीको जिन्दगी जुन तपाईँले हामीले सँगै बसेर हेर्नु 52 भाग होइन, यहाँको अनुभवमा कस्तो रह्यो?
गरिबको जिन्दगी टाइटल आफ्नैमा राम्रो छ, टाइटल चाहिँ एकदम राम्रो समाउनु भएको छ। र मैले आज 52 एपिसोड चाहिँ हेर्दाखेरि चाहिँ के महसुस गरेँ भने यो टाइटलमा आधारित रहेर उहाँहरूले चाहिँ जातित्व भेदभाव र जुन चाहिँ जातित्व भेदभावसँग छुवाछुतका कुराहरू र सँगसँगै गरिबहरूलाई चाहिँ हेर्ने नजर र गर्ने व्यवहारहरू चाहिँ देखाउन प्रस्ट्याउन खोज्नु भएको छ, जुन चिज चाहिँ गर्नुहुन्न भन्ने चाहिँ सन्देश उहाँहरूले दिन खोज्नु भएको छ।
हजुर, यो सिरियलबाट चाहिँ।
हजुर हजुर,
हजुर, यताबाट डाइरेक्टर साहबसँग जोडौँ। तपाईँले नै यो गरिबीको जिन्दगी भन्ने जुन टेलिसिरियल गरिबीको जिन्दगी, हजुर गरिबको जिन्दगी होइन, यो नामकरण गर्नु नै तपाईँले चाहिँ खासमा कुन कन्सेप्टबाट भनौँ न, यसको कारण चाहिँ के रहेछ?
गरिबको जिन्दगी कारण खासमा अब हाम्रो समाजमा घट्ने जति पनि कुराहरू हुन्छ नि, अब हाम्रो नेपालमा चाहिँ कति पनि कुराहरू भएर पनि लागु भइरहेछ नि जातिको विषयमा। जस्तो कि त्यहाँ एउटा संवाद पनि थियो, पैसा हुनेको लागि चाहिँ कानुन केही होइन जस्तो, त्यस्तो धेरै भोगिरहेछौँ। जस्तो त्यहाँ निर्मला पन्तको कुरा पनि उठ्यो, जस्तो अहिले हालसालै अब एउटा हाम्रो रवि दाईको कुरा पनि उठ्यो।
कुरा उठ्यो।
त्यस्तै अब पहिला पहिला धेरै घटनाहरू घटेको हुन्छ नि त, त्यसलाई चाहिँ एउटा गरिबीहरूले पनि त एउटा ठाउँ हुन्छ नि त, आफ्नै दुनियाँमा रमाएर उनीहरू मनभित्रको त धनी पनि हुनसक्छ नि त। त्यही विषयलाई समेटेर चाहिँ गरिबको जिन्दगी राखेर चाहिँ यो निर्माण गरेको।
हजुर, आज तपाईँको 52 भाग पुग्दाखेरि कलाकारहरूले सम्मान कार्यक्रम गर्नुभएको छ होइन, खासमा यसको रहस्य पनि खोल्दिनँ, 52 भागमा नै कलाकारहरूले सम्मान किन गर्नु पर्थ्यो अथवा यो गर्नुको कारण चाहिँ के थियो?
हजुर हजुर। यो गर्नुको कारण चाहिँ हामीले काम गर्दै जाँदाखेरि अघि दाइले पर्दा पछाडि भन्नुभएको थियो नि, सानो रोल हुनेको लागि चाहिँ अलिकति हुन्छ नि हेपाइ गर्ने, त्यो जाँदा लोकेसनमा रात पर्दाखेरि छोडेर जाने, अलपत्र पर्ने हुन्छ नि कति।
हजुर,
अब त्यो जस्तो अब लिफ्टै मागेर आउनुपर्ने टाढा टाढा त हुन्छ नि, अनि त्यो प्लस अनि एउटा कलाकारहरूलाई हुन्छ नि, कलाकारमा खासैमा के अरे दाम त छैन होइन, कलाकारमा दाम त छैन, उनीहरूलाई एउटा हौसला मिलोस् भनेर चाहिँ मैले यो 52 भागमा चाहिँ यो प्रोग्राम गर्ने निर्णय गरेको। कलाकारको हौसला बढोस्, अझ हुन्छ नि काम गर्ने आँट आओस्, अझ कति हाम्रो राम्रो राम्रो कलाकार हुनुहुन्छ नि, उनीहरू विदेशिनु परेको छ नि त आफ्नो कलालाई छोडेर। त्यो भएर चाहिँ एउटा कलाकारलाई अझ केही गर्न सकोस्, एउटा हौसला बढोस् भनेर चाहिँ मैले यो 52 भागमा चाहिँ गरिबको जिन्दगीको कार्यक्रम गरेको।
हजुर, अवश्य पनि। जस्तो अघि हाम्रो यता सरले कुरा गर्नुभयो, अहिले नेपाली टेलिसिरियलहरूको एउटा बजार छ होइन, एकपछि अर्को एउटा बर्सात भइरहेको छ। त्यसमा पनि तपाईँले जोड्नुभयो कि कतिपय चाहिँ तपाईँको अब तैरिरहेका छन् होइन, कतिपय चाहिँ डुबानमा परेका छन्।
हजुर,
यो सेलफेरमा है तपाईँ एउटा कलाकार, एउटा चर्चित कलाकार विनोद श्रेष्ठको त कुनै पनि त्यस्तो समस्या छैन होला सर, जहाँसम्म मलाई लाग्छ। तपाईँ एउटा चर्चित कलाकार भएको हिसाबले डुबानमा पर्ने अथवा पौडी खेल्दै गरेको त तपाईँले महसुसै गर्नु भएन, सफल कलाकार हुनुहोस् तपाईँ।
यस्तो छ, मैले मेरो व्यक्तिगत सन्दर्भलाई जोड्नुभन्दा पनि मैले सामूहिक सन्दर्भलाई जोडेको हुँ त्यसमा।
हो हो, हजुर।
अहिले जति पनि वेब सिरिजहरू, टेलिचलचित्रहरू निर्माण भइरहेका छन्, टेलिसिरियलहरू निर्माण भइरहेका छन्, तीमध्ये केही सीमित टेलिचलचित्रहरू मात्रै आफूले आफूलाई चाहिँ अडाउन सक्नुभएको छ उहाँहरूले। तर धेरै जसो टेलिसिरियलहरू चाहिँ, वेब सिरिजहरू चाहिँ गाह्रो छ, मैले देखिरहेको छु ती कुराहरू।
हजुर हजुर,
र यसको पछाडि एउटा कुरा म के भन्न चाहन्छु भने हामी आफैमा केही कमजोरी हो कि, हामीले आफूले आफूलाई निहाल्नु पर्ने बेला आएको हो कि होइन।
हजुर
हुन त हामीले काम त ठुलो आँट्यौँ होइन, तर काम ठुलो आँट्नु सँगसँगै बल पनि त चाहियो नि, बल बुद्धि पनि त चाहियो नि भने जस्तै कि होइन।
हजुर,
जस्तै कुनै पनि पेसा अपनाउनुभन्दा अगाडि त्यो पेसासँग सम्बन्धित केही कुरा जानकारी त हुन जरुरी पक्कै पनि छ।
अवश्य, हजुर
र कतिपय व्यक्तिहरू कलाकार बन्न आउनुहुन्छ, उहाँहरूलाई नआउनु भन्न खोजेको होइन, आउनुपर्छ, स्वागत छ, कलाकारिता क्षेत्रमा सबैलाई स्वागत छ।
हजुर, हजुर
तर यसको अर्थ यो होइन कि हाउगुजीमा आएर होइन, अब भन्नै पर्दाखेरि अब गलत अर्थ लगाइदिनु होला, प्लिज त्यो नलाइदिनु होला।
हजुर
जस्तै टिकटक ब्यान्ड त फेरि खुल्यो अहिले, टिकटकमा 60 सेकेन्ड 30 सेकेन्ड अभिनय गरेर चाहिँ चलचित्र क्षेत्रमा, टेलिसिरियल क्षेत्रमा आएर चाहिँ सकिन्न।
हजुर,
यसको लागि केही एउटा थ्योरिकली नलेज चाहिँ हुनै जरुरी छ र त्यसको लागि प्र्याक्टिकली पनि आवश्यक पनि पर्छ। म बारम्बार भन्ने गर्छु, मैले कतिपय इन्टरभ्यूहरू पनि बोलेको छु, जो व्यक्ति सिकेर आउँछ, जानेर बुझेर आउँछ, त्यो व्यक्तिले मैले के गर्दैछु भन्ने थाहा पाउँछ।
ऊ व्यक्ति सफल हुन्छ। हजुर,
जो व्यक्तिले कसैलाई फेरि गड गिफ्ट पनि हुन्छ, भगवान्ले पनि दिन्छ वरदान त्यो।
ओके, तपाईँले पनि मार्न सक्नुहुन्छ नि होइन?
जस्तै अब जस्तै मैले यो कला क्षेत्रमा जुन प्रकारले लागि परेँ, मेरो 2054 सालदेखिको यात्रा हो यो।
हजुर
आज 27औँ वर्ष चाहिँ रनिङ छ मेरो यो क्षेत्रमा होइन।
हजुर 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 हजुर,
अनि अब त्यो 27 वर्षमा त मैले धेरै कुराहरू उतार चढाव भोगेँ होला, धेरै कुराहरूको अनुभव लिएँ होला, धेरै धेरै व्यक्तिसँग सङ्गत भयो होला।
अभियसली,
कलाकारिता क्षेत्रको त कण कण मलाई त थाहा छ हामी नेपालको परिवेशमा होइन।
हजुर, हो हो,
भने अब मेरो तात्पर्य चाहिँ के भने कलाकारहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहन्छु भने आफूले पनि केही जानौँ, सिकौँ र प्रवेश गरौँ।
हजुर,
भनिन्छ नि, शिक्षा भनेको चार प्रकारले लिन्छौँ रे हामी।
ओके,
त्यो चार प्रकार के के हुन् रे भने एउटा देखेर, एउटा सुनेर, एउटा पढेर, एउटा भोगेर।
हजुर हजुर, देखेर, हजुर, सुनेर, ओके,
यो चारवटा माध्यमबाट हामी शिक्षा ग्रहण गर्छौँ।
हजुर,
अब ती चारवटा मध्ये एउटा पनि हामीले चाहिँ त्यसलाई चाहिँ आफूले आफूलाई चाहिँ आफूमा लागु गर्न सकेन भनेदेखि त त्यो व्यक्ति सक्सेस हुन त अलिकति गाह्रै हुन्छ नि होइन। जो मान्छेले अब भने नि यो शिक्षा हासिल गर्ने क्रममा चाहिँ मैले अघि सन्दर्भ कहाँ जोडेको थिएँ भनेदेखि गड गिफ्टको जोडेको थिएँ।
हजुर हजुर हजुर,
गड गिफ्ट पनि हुन्छ। कोही कोही व्यक्तिहरू त हामीलाई लाग्छ नि, कोही कोही मान्छेहरू चाहिँ ले गरेको अभिनय, कोही व्यक्तिहरूले गरेको अभिनय चाहिँ उहाँले सिक्नु भएको हुन, तर पनि आहा कस्तो राम्रो गर्नुभएको जस्तो लाग्छ के होइन।
हजुर
तर त्यो लाग्नु चाहिँ सीमित रहन्छ त्यो चाहिँ, किनभनेदेखि उहाँले त्यो प्याटर्न बाहेक अरू प्याटर्न चाहिँ गर्नै सक्नुहुन्न, किनभने उहाँले ट्रेनिङ लिनुभएकै छैन, अनि उहाँलाई त्यो जानकारी नै छैन अभिनय के हो।
हजुर, हजुर हजुर हजुर,
ए अभिनय भन्ने यस्तो चिज हो, मैले अहिलेको मेरो कला यात्राको बिचमा मैले अनुभव गरेको कुरा चाहिँ अभिनय भनेको चाहिँ जसरी हामी एउटा योगी तपस्यामा बस्दाखेरि चाहिँ एउटा ज्ञान प्राप्ति गर्छ, भगवान प्राप्ति गर्छ भनेर हामी एउटा आध्यात्मिक चिन्तन गर्छौँ नि, हामी पनि अभिनय गर्दाखेरि त्यो चिज प्राप्त गर्न सक्ने क्षमता एउटा कलाकारभित्र हुनुपर्छ।
हजुर हजुर,
किनभने म अहिले पनि भन्छु, मैले नर्मली डायलगहरू बोल्ने सिनहरू त त्यो त नर्मलै भइहाल्यो होइन, तर कुनै पनि एउटा उतार चढावका सिनहरू आयो, मैले कुनै खालको त्यस्तो रोदन, एउटा एकदम विभत्स अभिनय गर्नुपर्ने कन्डिसन आयो अथवा कुनै करुण रसमा अभिनय गर्नुपर्ने आयो, त्यस्तो कन्डिसन आयो भने त्यो मैले गरेको अनुभवले मलाई छुन्छ कि मेरो शरीर सिरिङ्ग हुन्छ होइन, मेरो आँखा रसाउँछ त्यतिखेर, अटोमेटिकली रसाउँछ मेरो आँखा, किनभने त्यो चिज भनेको म त्यसमा डुब्नु हो नि त होइन।
अभियसली हजुर। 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 डुब्नु हजुर। ओके।
मैले भन्ने अर्को कुरा पनि भन्ने गरेको छु, हामी कलाकार भनेको भावनाको खेती गर्ने मान्छे हौँ, भावनाको खेती गर्ने किसान हौँ हामी।
हजुर। हो।
किनभने हाम्रो भावना हामीले बिकाउँछौँ कि हामीले गरेको अभिनयले दर्शकलाई छुन्छ र त हामीलाई मन पराउँछ होइन।
हो। हजुर। हजुर।
भनेपछि उहाँहरूले जस्तै जति पनि अहिले म जहाँ पनि जान्छु, म बुढी आमाहरूले भेट्नुहुन्छ, तिमी त मेरो छोरा जस्तो लाग्छ भन्नुहुन्छ कसैले होइन, यस्तो यी खालका कुराहरू धेरै कुराहरू आउँछ होइन स्पटमा हामी सुटिङमा जाने क्रममा।
हजुर। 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 हजुर।
त्यो किन भयो त होला भनेदेखि नि मैले गरेको अभिनयले उहाँलाई छोएको हो होइन, र त उहाँलाई चाहिँ त्यो फिल भएको हो नि त होइन।
छोको हजुर। हो। हजुर।
जस्तै हामी रुँदाखेरि दर्शकहरूलाई माया लागोस्, हामी रिसाउँदाखेरि दर्शकहरू पनि रिसाएको जस्तो भाव होस्, उसलाई डरको भाव होस् होइन, त्यो खालको पन दिन सक्नु चाहिँ पर्छ कलाकारले। त्यसले गर्दाखेरि मेकरहरूले त त्यो कुरालाई त बुझेकै छ, जस्तै हाम्रो आर्यन सरले बनाउनु भएको छ भने धेरै कुराहरू उहाँले बुझ्नु भएर हात हाल्नु भएको छ, गर्नु भएको छ होइन।
हजुर। हजुर।
तर अलिकति कलाकारहरूको मैले अब नरिसाउनु होला होइन, अलिकति कलाकारहरूको कमजोरी पाएको छु मैले होइन, त्यसमा सुधार चाहिँ ल्याउन जरुरी छ।
हजुर, हजुर, अवश्य। हजुर।
त्यो भनेको फेरि निर्देशकले मात्रै गराउने होइन, कलामा कलाकारले मात्रै मतलब डिरेक्टरले मात्रै गराउने होइन कि गर्ने पनि गरिदिनुपर्छ कि होइन।
कलामा छन्? कलामा हजुर। हजुर। हजुर।
होइन, गरिदिन नसक्दाखेरि त्यो व्यक्तिले बुझ्नु पऱ्यो कि मैले किन गर्न सकिनँ, ममा के कमजोरी छ। मैले अघि भनेको थिएँ त चार प्रकारले सिक्ने भनेर, हेर देखेर पनि त सिकिन्छ नि भने जस्तै होइन, भोगेर सुनेर भने जस्तै देखेर भने देखेर केमा पर्न गयो त भन्दा हामी जब कलाकार बन्न चाहन्छौँ भने हामीले कति मुभीहरू हेर्छौँ नि त, कति सिरियलहरू हेर्छौँ नि त, अनि त्यहाँ गरेका अभिनयहरू हामीले हेर्नु पर्दैन त, हामीले त्यो हेरेर सिक्नु पर्दैन त होइन।
चार प्रकार हजुर शिक्षा हो। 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 भोगेर सुनेर हजुर। हजुर, हजुर। हजुर। हो, हो, हो। हजुर। हजुर। अवश्य। हो, हो।
त्यो प्र्याक्टिस हो नि त, त्यो प्र्याक्टिसले हामीलाई पर्फेक्ट बनाउने हो नि त होइन।
एकदम, एकदम हजुर।
त्यो चिजहरू चाहिँ हुन जरुरी छ। अहिले आउनुभएको जस्तै जति पनि नयाँ दिदी भाइ बहिनी सब जति पनि नयाँ कलाकार हुनुहुन्छ उहाँहरूमा यो मेरो आग्रह छ, स्वागत छ कलाकारिता क्षेत्रमा।
हजुर।
कलाकारिता क्षेत्र मेरो मात्र होइन, तपाईँहरू सबैको, हामी सबैको हो, कला हुने व्यक्ति सबैको हो, तर निखारतापूर्ण सक्षम भएर आउनुहोस्, ताकि तपाईँको अभिनयले चाहिँ भोलिका जनमानसमा तपाईँ चाहिँ छुओस्, तपाईँको अभिनयले तपाईँ कालान्तर समय क्षेत्रमा टिक्न सकोस्।
हजुर, कला हुने व्यक्ति सबैको लागि। हजुर। हजुर। हजुर।
आज आएर खेलेर भोलि गएर चाहिँ नखेल्ने भएर रहर मात्रै बोकेर नआउनुहोस्, रहरलाई पेसा बनाएर जानुहोस्, यो भन्न चाहन्छु।
हजुर। हजुर। अवश्य तपाईँले भन्न चाहनुभएको यदि कोही कलामा चाहनुहुन्छ भने उहाँ एउटा सिकेर बुझेर पढेर होइन एकदमै बनावटी नभइकन एकदमै रियलमा आउनु पऱ्यो भन्ने तपाईँको एउटा आशय।
हजुर हो, मेरो आशय त्यही नै हो। किन मैले अघि सबै कुरा त डिटेलमा भनि नै सकेको छु होइन।
हजुर।
जस्तै गर्नेले राम्रो गरिदिन खोज्यो भने गराउनेलाई अझ उत्साह मिल्छ क्या होइन।
हजुर, हो, एकदम, हजुर।
राम्रो गरिदिनु भयो, अब यसलाई जस्तो क्यामेरा यताबाट खिचौँ न त, यताबाट खिचौँ त, ओ कस्तो रियल आँसु झार्नुभयो, क्लोज खिचौँ क्लोज खिचौँ भन्छौँ क्या हामी होइन।
ओके। हजुर।
त्यो चिजहरू चाहिँ त्यो ऊर्जा आउँछ कि होइन।
हजुर,
अब त गर्नेले नगरिदिइसकेपछि अब लङ सर्ट खिच्न पनि बोरिङ हुन्छ क्या, ए यस्तो हुन्छ होइन। अनि भने जस्तो नआउँदाखेरि होइन, अनि त्यसले गर्दाखेरि हामीले अभिनय गर्ने क्रममा चाहिँ कलाकारले पनि कथाकारको विचार होइन र निर्देशकको मनसाय बुझ्न जरुरी छ कि होइन।
हजुर, अवश्य। हजुर, हजुर। हजुर। बुझ्नु जानु पर्यो, हजुर।
र अब हामी अब जस्तै यो क्यामेरामा काम गर्छौँ भनेपछि टेक्निकली कुरा पनि बुझ्न जरुरी छ। फेरि मलाई कति खिच्दैछ होइन, मैले कसरी अभिनय गर्ने भन्ने कुरा पनि बुझ्न जरुरी छ।
हो, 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 हजुर।
मैले भने नि 27 वर्षको अन्तरालमा म यहाँ आइपुगेको छु।
हजुर। हजुर।
आज दर्शकहरूले माया गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
अझै पनि मैले बुझेको छु जस्तो मलाई लाग्दैन, अझै पनि लर्निङ टाइम छ मेरो होइन, म अझै पनि सिक्दैछु।
हजुर, लर्निङ टाइममा सक्नुहुन्छ। हजुर, हजुर, हजुर। हजुर।
कतिपय कुराहरू जस्तै अब हामी फेरि के गर्छौँ भने अरूले गरेको वाह वाह तारिफमा अल्मलिन्छौँ के, त्यो वाह वाह तारिफमा अल्मलिनु भएन होइन।
हजुर। हजुर, हजुर,
जस्तो आफूले गरेको कुरा चाहिँ जुन छ अभिनय छ नि, त्यो चिजलाई चाहिँ निहाल्नु जरुरी छ कि मैले अझै यहाँ यस्तो गर्न सक्थेँ, मेरो कमजोरी भयो, मैले अझै गर्न पाए हुन्थ्यो भनेको मलाई अहिले पनि खड्किन्छ सर।
हजुर, हजुर। हजुर। हजुर।
किनभनेदेखि मैले गरेको अभिनय अहिले पनि मलाई एकदमै चित्त बुझ्दैन। जस्तै दर्शकहरूले भन्नुहुन्छ होइन, सायद उहाँहरूले माया गरेर भन्नुभयो होला, यस्तो राम्रो अभिनय गर्नुहुन्छ तपाईँ, यस्तो राम्रो अभिनय गर्नुहुन्छ तपाईँ भन्नुहुन्छ।
हजुर। हजुर।
अनि मलाई झन् लाज लागेर आउँछ कि अब त्यस्तो गरी अब अझै गर्न पाए हुन्थ्यो, अहिले यस्तो भन्नुभएको छ, अब फेरि राम्रो गर्न सकेन भनेदेखि त बेजतै हुने हो नि त मेरो भने जस्तो लाग्छ कि।
फेरि के भन्ने हो नि। हजुर। र यता सरसँग जोड्यौँ, जस्तो हामी 52 भागसम्म गरिबको जिन्दगीको यात्रा कस्तो रह्यो थोरै?
त्यही भएर
गरिबको जिन्दगीको यात्रा भनौँ न, एउटा त हुन त सबै काम मैले आफैले गर्ने भएर त्यसमा पीडा त धेरै छन्।
हजुर।
दाइले भन्नुभयो आर्टिस्टले गर्दैन, त्यो चाहिँ अब लाग्छ यताउति, कतिवटा नमिले पनि मिले भन्नुपर्ने अवस्था हुनसक्छ होइन।
बाध्यता छ।
आफै अब कतिखेर त अब हुन्छ नि टेक्निकल सबै साथी हुँदैन नि त, सिन त सबै सघाउनु पऱ्यो, एक हातमा यसरी कपी लिएर यसरी क्यामेरा यसरी गरेर यसरी पनि खिचिरहेको हुन्छु होइन, सबै त्यो हेर्ने सबै हेर्नु पऱ्यो नि त। त्यो तपाईँहरूले पनि कमी कमजोरीहरू त धेरै छन्, म आफैलाई थाहा भए भए पनि त्यसलाई प्रस्तुत गर्न सकिरहेको छैन, किनकि नेपालमा सिरियलहरू त अहिले धेरै बने नि त, धेरै बनेर अलिकति मार्केट भ्यालु पनि छैन क्या मेकरहरूको पनि, यता पनि जति धेरै बनाएर धेरैले अलिकति हुन्छ नि त, यता पनि बोलाउनु उता पनि सबै अलिकति मार्केट भ्यालु अलिकति कम भइरहेको कि जस्तो भने कि अब मलाई पनि धेरै घात परेको क्या, एक दुई दिन आइदिन्छ मेन क्यारेक्टर थियो त यस्तो अलिकति हिरो नै बने जस्तो लाग्दो होला क्या, त्यसपछि उसको टाइम लिनुपर्ने कुर्न पर्ने, त्यसपछि कति मरियो क्या।
हजुर।
अनि एउटा जुन सोचेको हुन्छ एउटा थिम हुन्छ नि, त्यो नजान पनि धेरै बिग्रिरहेको यो छ। दाइले भन्नु 2054 सालमा चाहिँ कलाकारिता क्षेत्रमा लाग्नु, म त्यो 2054 वैशाखको 1 गते के अरे वैशाख 24 गते जन्मेको क्या, म जन्मिँदाखेरि दाइ कलाकार क्षेत्रमा लागिसक्नु भएको, दाइलाई आज भेट्दा एकदम धेरै धेरै दाइ एकदम धेरै धेरै खुसी लागेको छ।
ए कलाकार छिर्पाउनु भएको रहेछ।
हाम्रो निम्तोलाई स्वीकार आइदिनु भयो। अझ दाइसँग अझ सहकार्य गरेर धेरै कुराहरू सिक्न मन छ, आशा छ भोलिका दिनहरूमा।
जसले तपाईँले यो गरिबको जिन्दगी देखाउन खोजिरहनु भएको छ नि होइन, एउटा भेदभाव, छुवाछुत, पैसा नहुँदाको त्यो एउटा समस्या भोग्नुपर्ने एउटा समाजको कथा उतार्नु भएको छ नि, जिन्दगीमा तपाईँले कहिले भोग्नु भएको छ गरिबको जिन्दगी?
हजुर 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 हजुर। गरिबको जिन्दगी भोग्या छ त्यस्तो यो यही फिल्डमा स्ट्रगल गर्दाखेरि होइन, अब त्यस्तो हुन्छ नि धेरै काम गर्दाखेरि अब कति दिन भोकै सुतेको पनि छ होइन। यो पसलमा गएर बाहना बनाई बनाई यति पैसा पर्स कता होइन, पर्स हराएछ आज यताउति भनेर त्यो पेट त भर्नु पऱ्यो, त्यसको लागि चाहिँ पसलमा क्या पर्स हरायो भोलि ल्याएर दिन्छु भनेर त्यसरी मागेर खाएको दिन पनि छ, त्यसरी चलाएको छौँ।
हजुर। त्यसरी जिन्दगी चलाएको। यही प्रश्न हाम्रो यहाँ विनोद सरलाई, गरिबको जिन्दगी आज हेरिरहँदाखेरि कतै आफ्नो जीवनमा पनि भोग्नु भएको छ सर गरिबको जिन्दगी कतै?
मेरो आफ्नो भोगाइ त मेरो आफ्नै प्रकारको छ होइन, तर आज हेरिएको गरिबको जिन्दगी जस्तो भोगाइ चाहिँ ममा घटित भएको छैन।
हजुर हजुर। छैन। हजुर।
तर पनि देखेको छु यस्तो खालको गरिबी मैले समाजमा छ देखेको छु।
समाजमा छ। हजुर।
र जुन कथावस्तुलाई उहाँले चित्रण गर्न खोज्नु भएको छ त्यो यथार्थमा यो समाजभित्रै रहेको कुराहरू हुन्। होला यो सहरमा छैन, तर अहिले पनि गाउँ गाउँमा त्यस्ता खालको प्रवृत्तिहरू देखिन पाइन्छ।
हजुर।
अब मेरो कथा, मेरो कलाकारिता क्षेत्रको कथा मेरो आफ्नै प्रकारको छुट्टै छ।
आफ्नो हजुर। जस्तो तपाईँले अहिलेसम्म धेरै एउटा टेलिसिरियलहरू खेलिसक्नु भएको छ होइन, फिल्म पनि खेल्नुभयो, म्युजिक भिडियो नै एवार्ड गरिसक्नुभयो होइन, अहिलेसम्म आउँदा अहिले पनि धेरैमा तपाईँ सक्रिय हुनुहुन्छ, यो टाइमको ब्यालेन्स हुन्छ, अझ तपाईँले अहिले आफ्नो एउटा मिरा भन्ने बनाइरहनु भएको छ होइन, सबै कुराहरू तपाईँले एकैचोटि गरिरहँदाखेरि टाइमको ब्यालेन्स कसरी मिलाउँछ यहाँले? जस्तो उहाँको लागि पनि होस्, किनभने उहाँले यो एउटा एउटा मात्रै टेलिसिरियल बनाइरहेको छ र गाह्रो भइरहेको छैन, तपाईँले चाहिँ होल हेरिरहनु भएको छ, थोरै उहाँलाई पनि केही म्यासेज।
मिलाउ सरी, हजुर हजुर, यस्तो छ,
हजुर।
उद्देश्य के लिनु उडी छुनु चन्द्रमा भने जस्तो, चन्द्र के भन्छन् चन्द्रमा भने जस्तै होइन।
चन्द्रिका। हजुर हजुर हजुर।
उद्देश्य बोकेर अगाडि बढ्नुपर्छ, लक्ष्य बोकेर अगाडि बढ्नुपर्छ। त्यो बोकिसकिसकेपछि यो थकान समय भन्ने कुरो त आफै मिलाउन सक्ने खालको कन्डिसन देखिँदो रहेछ। अनि अब मैले बारम्बार भनेको छु, अरू इन्टरभ्यूहरूमा पनि बोलेको छु, मलाई अहिले एउटा सहजपन चाहिँ के भएको छ भने वेब सिरिजमा चाहिँ एउटा स्टक खिच्ने चलन छ होइन, स्टक खिच्ने चलन छ, जुन कुरा चाहिँ ममा लागु भइरहेछ अहिले।
हजुर।
अनि यो स्टक भनेको कस्तो भनेदेखि अब हाम्रो हप्ता हप्तामा आउने हो नि त सिरियलहरू भनेको त होइन, हप्ता हप्ता आउने सिरियल हो।
हो।
अब 2 दिनमा एक दिन म जाँदाखेरि सुटिङ सेड्युलमा गएँ भने उहाँहरूले 2 भागसम्म पुग्ने चाहिँ स्टक उहाँले लिनुहुन्छ। भनेपछि मैले एउटा सिरियललाई 2 दिन टाइम दिए पुग्छ, 2 दिन टाइम दिँदाखेरि 4 एपिसोड त्यहाँबाट निस्किन्छ।
ओके। हजुर।
4 एपिसोड निस्किनु भनेको 1 मन्थ भयो नि त त्यो होइन।
भयो हजुर।
भनेपछि एउटालाई दुईवटा दिँदाखेरि मैले अहिले अराउन्डली 10-11वटा सिरियल छ मेरो मिरा लगायत होइन।
हजुर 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 हजुर।
10-11वटा सिरियल भनेपछि अब 11 दुना 22, 22 दिन, 22 दिन भनिसकेपछि अब मिरालाई अलिकति मैले थप समय दिँदाखेरि 25 राखौँ न, 5 दिन त अझै फ्री नै छु म।
हजुर, म्यानेज भइरहेछ है।
अब भइरहेको छ, गरिरहेको छु।
थोरै यो बेला पनि हो होइन, यो टाइम पनि हो, थोरै तपाईँ आफ्नो मिडियाको बारेमा केही बोलिदिनुहोस् होइन, कस्तो खालको यो बन्दैछ, तपाईँले दिन खोज्नु भएको यो सन्देश कस्तो खालको मिरा टेलिसिरियल कसरी बुझिदिने आम पब्लिकले, थोरै खुलाइदिनुहोस् न।
हजुर, यो चाहिँ मिराको लागि नमस्कार।
हजुर।
तपाईँले रुचाउनु भएको कारणले निर्माण गरेको छु। कतिपय दर्शकहरूले हेर्नु पनि भएको छ होला होइन, कतिपयले हेर्नु भएको छैन होला।
हजुर।
यो च्यानल मार्फत चाहिँ म यो पनि जानकारी गराउन चाहन्छु। अहिले मिरा आज फ्राइडे, आज शुक्रबार हामी भेट भएको छौँ।
हजुर हजुर।
आज अहिले 7 बजे मिरा आउँदैछ, सातौँ भाग, 7 भागसम्म हामी आइसकेका छौँ। र मिरा सिरियल मैले ल्याउनुको पछाडि मेरो मिराको चाहिँ उद्देश्य के हो भनेदेखि त्यही नै हो, जस्तै समाजमा घटिरहेका घटनाहरूलाई नै चित्रण गर्न खोजेको छु।
हजुर।
र स्पेसल्ली मैले चाहिँ मिरामा चाहिँ टिनेजरहरूको अहिलेको जुन विकृति र विसङ्गतिका कुराहरू, टिनेजरहरूले चाहिँ भोग्नु परेका कुराहरूलाई चाहिँ दर्शक सामु ल्याउन खोजेको छु, देखाउन खोजेको छु।
देखाउन खोज्नु
र ती चिजहरू चाहिँ भोलि अभिभावकहरूले पनि त्यसलाई चाहिँ अलिकति सजग रहनुहोला भनेर चाहिँ मैले त्यो कुराहरू चाहिँ मिरा मार्फत, टाइटल चाहिँ मिरा भए पनि ती कुराहरू चाहिँ समावेश गर्दै मैले सिरियललाई अगाडि बढाइरहेको छु। मलाई लाग्छ राम्रै बनाएको छु। अब हजुरले हेरिदिनु होला होइन, मलाई त मैले गरेको राम्रो लाग्छ, हजुरले पनि हेरिदिनु होला के कस्तो छ, के लाग्छ होइन, कमेन्ट गरिदिनु होला।
हजुर हजुर।
अहिले त कमेन्ट बक्समा कमेन्ट गर्न मिल्छ।
मिल्छ। हजुर
तपाईँहरूको सल्लाह सुझावलाई मध्यनजर गर्दै अगाडि बढ्नेछु। र त्यही हो, मिरालाई माया गरिदिनु होला, अब मिरा च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हजुर। हजुरलाई मिरा टेलिसिरियलको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु।
हस्, धन्यवाद।
प्लस यतापट्टि हाम्रो सरलाई जस्तो सिरियल हामी कम सेन्टिमेन्टलबाट पनि यहाँले सेन्टिमेन्टल पार्टलाई नै उठाउनु भयो होइन, यसो कारण जोडिदिनु पर्यो।
यस्तो सेन्टिमेन्टलबाट चाहिँ कसरी मैले भनेपछि कमेडी पनि थिएन त त्यो, तर अहिले जुन भन्नुभयो नि त अहिले आर्टिस्टमा कमेडी आर्टिस्ट धेरै कम छन् क्या नेपालमा।
हो हो।
कमेडी गर्न फेरि आफैमा गाह्रो चिज पनि हो। म आफैलाई पनि अलिकति कमेडीको अनुभव नभएर होइन सिक्दैछु हरेक कुराहरू।
हजुर हजुर।
कमेडी म यसो सोचेँ कमेडी धेरै गाह्रो छ क्या। अनि कमेडीबाट हामीले त्यो व्यङ्ग्यात्मक रूपमा चाहिँ अब दर्शकलाई उ गर्ने हो नि त, अलिकति समाजमा घटेको घटनाले चाहिँ अलिकति सेन्टिमेन्टल तरिकाले लैजाउँ भनेर त्योबाट त्यसरी गएको।
हजुर। यही प्रश्न हाम्रो यहाँ हाम्रो सरलाई पनि, तपाईँले चाहिँ अलिकति यो धेरै खालको गर्नुभएको छ हजुरले अभियसली पनि होइन, तर तपाईँको बढी चाहिँ आम दर्शकहरूले चाहिँ सेन्टिमेन्टल पार्टलाई बढी रुचाएको तपाईँलाई अलिकति लाग्छ?
त्यो मलाई लाग्छ, किनभने योभन्दा अगाडि पनि मैले म्युजिक भिडियो क्षेत्रमा पनि म अलिकति व्यस्त रहँदाखेरि मलाई प्राय सेन्टिमेन्टल सङहरू नै अफर आउने र त्यसैमा चाहिँ दर्शकहरूले रुचाउने गर्नुभएको रहेछ, मैले पछिल्लो पटकमा थाहा पाएँ।
हजुर। हजुर।
र अहिले पनि सिरियलहरूमा पनि सेन्टिमेन्टल क्यारेक्टरहरूमा भएको अथवा सेन्टिमेन्टल स्टोरी भएकोमा चाहिँ मलाई चयन गर्नुहुन्छ सिरियल मेकर साथीभाइहरूले। सायद आफ्नो एउटा प्याटर्न हुन्छ कि जस्तो मलाई लाग्यो होइन, किनभने मेरो पनि प्याटर्न सेन्टिमेन्टलै होला र त मलाई मन पराइदिनु भयो भने चाहिँ यस्तो हुने रहेछ।
हजुर हजुर हजुर।
कसैलाई कोही मान्छे हामीलाई लाग्छ नि, हजुरले याद गर्नुभएको छ कि छैन, कोही मान्छे हेर्दा कस्तो राम्रो अथवा राम्री देखिन्छ होइन, अनि हाँस्दाखेरि ओहो कस्तो दाँत कस्तो हाँसेको नराम्रो देखाएको भनिन्छ, भन्छौँ नि हामी होइन होइन।
लाग्छ अभियसली। हो हो। हजुर हजुर। नसुहाएको टाइपको होइन। हजुर अभियसली।
त्यो सायद त्यो होला कि अब अनि कतिपय मान्छेहरू चाहिँ हाँस्दा कस्तो राम्रो हुन्छ होइन, अनि मुख बन्द गरेपछि कस्तो कस्तो है अब हाँस्दा त कस्तो राम्रो देखेको थियो जस्तो लाग्छ नि होइन, त्यो हामीलाई भान हुन्छ नि त।
हजुर। भान हुन्छ हजुर।
लाइक त्यही होला। अब मलाई पनि म पनि रोएको सुहाएको होला नि त सायद, त्यसो भए मैले रोएको सुहाएको, सेन्टिमेन्टल डायलग बोलेको सुहाएको होला, त्यही भएर दर्शकहरूले रुचाइदिनु भएको छ।
हजुर हजुर। पर्सनली तपाईँलाई त्यो पनि लाग्छ।
हजुर
तर तपाईँले अघि भन्नुभयो नि अहिलेसम्म तपाईँले कला मात्रै देखाउनु भएको छ होइन, अहिले तपाईँ स्वयं मिरा बनाइरहनु भएको छ।
हजुर हजुर,
यो कला देखाउनु र आफूले बनाउनुमा फरक चाहिँ अथवा गाह्रो कि कस्तो हुन्छ त?
धेरै गाह्रो छ बनाउनुमा, धेरै गाह्रो छ।
धेरै गाह्रो, बनाउनु धेरै गाह्रो छ, गाह्रो छ।
जसरी बनाउनु भनेको चाहिँ कस्तो भन्दा नि, जस्तो कुनै पनि इभेन्टहरू हामीले चाहिँ हाम्रो आर्यन सर, एकछिनमा आर्यन सरको चाहिँ आफैले बिहे गर्नु र अरूको बिहेमा जन्ती भएर जानुमा फरक छ नि त।
बिहे हेर्नु फरक छ,
अरूको बिहेमा जन्ती जानु त सट्ट टोक्रो लायो, सुटबुट लायो, टक्क लाएर होइन, बाजामा नाच्यो अऱ्यो होइन, कति आनन्द छ नि होइन।
आनन्द छ।
आफ्नै बिहे गर्नु पऱ्यो त माला कहाँ हो, टोपी कहाँ हो होइन, सबै चिजहरू होइन, प्यान्ट कहाँ हो होइन, सबै चिजहरू त्यो चिजहरू चाहिँ प्रेसर हुन्छ क्या, को आयो को आएन, कतिलाई बोलाइयो बोलाएन, कतिजना आउँछन्, कति खानेकुरा बनाउने होइन, त्यो मेकरहरूलाई चाहिँ त्यो प्रब्लम हुन्छ।
सबै हजुर। हो हो।
अब त्यही हो, जन्ती जानु र आफ्नो बिहे गर्नु जस्तै हो।
मैले यदि गलत बोल्दैछु भने तपाईँले सच्याइदिनु होला होइन।
हजुर
तपाईँ त एउटा चर्चित कलाकार, मैले अहिले तपाईँलाई यो सम्मानको साथ भनिरहेको छु।
हजुर,
तपाईँले यसरी आम पब्लिकले चिन्नुको कारण भनेको चाहिँ तपाईँ भुन्टी सिरियलसँग जोडिएर हो, तपाईँ यो मान्नुहुन्छ अथवा केही परिचय छन्? ए हजुर।
यस्तो छ। अब पछिल्लो समयको कुरा गर्ने भनेदेखि चाहिँ भुन्टी कान्छीसँग जोडेर पनि अथवा टुहुरी पनि छ अझै पनि होइन।
छ, टुरिस्ट छ,
यी तिनवटा सिरियलले चाहिँ मलाई अलिकति सकस त पछिल्लो पटक आएको हो, धेरै पछि हो।
सकस पनि छ हजुरको, पछि हजुर।
तर त्योभन्दा अगाडि चाहिँ ती सिरियलहरूले चाहिँ मलाई प्लस पोइन्ट गरेको जस्तो लाग्छ मलाई अहिले। तर कलाकारिता क्षेत्रको सन्दर्भमा कुरा गर्ने हो भनेदेखि त मलाई अहिले के फिल हुन्छ भने जसरी दर्शकहरूले मलाई रुचाइदिनु भएको छ, मन पराइदिनु रहनु भएको छ, यो चाहिँ मेरो त्यो बेलादेखिको योगदान, त्याग र तपस्या होला जस्तो लाग्छ कि।
हजुर।
किनभनेदेखि धेरै कुरा सहेर धेरै कुरा गरेर मैले भने 54 सालदेखि यो क्षेत्रमा प्रवेश गरिसके पश्चात 58 सालसम्म शून्य थिएँ म, जिरोमा थिएँ।
हो,
4 वर्ष त मेरो 4 वर्ष त एकदमै जिरो, केही नै कलाकारिता क्षेत्रमा केही पनि काम थिएन।
58 साल हजुर। त कलामै हुनुहुन्थ्यो तपाईँ? हजुर।
जस्ट इन्ट्री गरेँ, स्ट्रगल गर्दै बिताएँ, यता जाने उता जाने, मान्छे भेट्ने, यताउति साथीभाइ भेट्ने, अब यतै गयो। 59 साल पश्चात चाहिँ बल्ल म्युजिक भिडियो बन्न थाल्यो अलिअलि। अनि म्युजिक बन्न थालिसकेपछि फाटाफुट्टा कामहरू आउन थाल्यो। त्यो 59 सालमा मैले एउटा गीत मोडलिङ गर्दाखेरि 500 रुपियाँ दिन्थ्यो मलाई त्यो टाइममा।
त्यो टाइममा भनौँ होइन। हजुर, चल्थ्यो जिन्दगी त्यो बेला पनि चलेको थियो।
त्यसरी चाहिँ म त्यसरी नै चलेकै थियो जिन्दगी फेरि होइन। अनि गर्दै गइसकिसकेपछि अब पछिल्लो चरणमा चाहिँ 64 साल 65 सालसम्म चाहिँ यस्तो अस्तव्यस्त भयो त्यो बेला पनि म अहिलेको जुन मेरो यो लाइफ थियो नि, यो अहिलेको जुन वेब सिरिजमा मेरो यो लाइफ चलिरहेको छ अहिले, यो सेम लाइफ मैले म्युजिक भिडियोमा बिताइसकेको छु।
हजुर, हो हो हो, हजुर हजुर हजुर।
म्युजिक भिडियोमा त्यति व्यस्त थिएँ कि म एकै दिनमा दुईवटा म्युजिक भिडियो सुट गर्थ्यो, दुइटै गीतमा मोडल म हुन्थेँ।
हजुर
म मेरो सुटिङ जहाँ हुन्थ्यो त्यहाँ अर्को गीत पनि लिएर आउँथ्यो युनिट।
हजुर
अनि म चाहिँ दुईतिर ग्रुप छुट्टै, लेडिज जो छ हिरो मोडल छुट्टै, अनि केटो म एक्लो हुन्थेँ।
हजुर ठिक
र लुगा एउटा गीतमा एउटा लुगा लाउने, फेरि हत्तनपत्त लुगा फेर्ने, दौडिने, अर्को गीतमा गएर एक्टिङ गर्न थाल्ने, त्यस्तो लाइफ पनि मैले बिताएको छु।
हजुर। आज विनोद जुन श्रेष्ठ हुनुको पछाडि धेरै सङ्घर्ष छ होइन,
सङ्घर्ष छ, किन सङ्घर्ष छ जस्तै लाग्छ मलाई होइन।
छ जस्तो लाग्छ।
अब सङ्घर्ष गरेर नै यहाँसम्म आएको छु जस्तो मलाई लाग्छ होइन। र दर्शकहरूले अहिले मलाई रुचाइदिनुको पछाडिको मैले कुरा म हजुरलाई भन्न खोजेको किनभनेदेखि त्यो बेलादेखिको मैले जुन काम गर्दै आएको थिएँ, अनि अब अहिले मैले फ्याट्ट म चाहिँ यसरी चाहिँ वेब सिरिजहरूमा आउँदाखेरि चाहिँ उहाँहरूले चाहिँ मेरो त यो त अनोन फेस हो नि त, यो त चिनिएको फेस हो नि त।
हजुर, अवश्य हो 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 हो।
अब जस्तै कहाँ देखा कहाँ को भन्ने त पक्कै पनि डेफिनेटली हुन्छ नि। कलाकार भेटिसकेपछि अहिले पनि हामीलाई कोही अहिले पनि हामीलाई कोही कलाकार भेट भयो भनेदेखि कहाँ चिनेको, कहाँ देखेको, कहाँ भेटेको जस्तो हुन्छ क्या।
हजुर, डिपमा नभए पनि होइन। हजुर,
अहिले पनि मलाई कसैले भेट्नु बाटोमा भनेदेखि बाबु बुवालाई सन्चै भन्नुहुन्छ, मैले चिने हुन्न उहाँलाई, उहाँले चाहिँ को भनेर कुरा गरिरहनु भएको हुँदो रहेछ क्या मसँग।
हुन्छ अवश्य चिन्नुहुन्न। हजुर हजुर,
अनि के भन्ने कसो भन्ने, मैले त उहाँलाई चिनेको छैन, मेरो बुवालाई कसरी चिन्नुभयो उहाँले त।
चिनेको छैन।
अनि उहाँले चाहिँ मलाई त टिभीमा मोबाइलमा देखेर चिन्नुभएको हो, त्यसरी बोल्नु भएको हो होइन, मैले थाहा पाइसक्छु।
हजुर, टिभीमा। हजुर, थाहा पाउनु। हजुर
अनि म पनि अब दोहोरो कुरा गर्दिनँ, सन्चै हुनुहुन्छ बुवा भन्छु, हिँड्छु कि म त्यो, किनभने त्यो हुन्छ कलाकार देखिसकेपछि।
हजुर, कता बस्नु हेरेर तपाईँले बोल्ने गर्छन्।
हो।
हजुर
अनि अर्को कुरा जस्तै त्यो बेलामा सबैले मलाई त अब चिन्नु भएको छ, दिमागमा त राख्नु भएको छ नि। अहिलेको यङ जेनेरेसनका व्यक्तिहरूले पो दिमागमा चाहिँ नराख्नु भयो, नचिन्नु भएको, तर पुराना व्यक्तिहरूले त मलाई त्यो बेला त हेर्दै आउनु भयो नि त।
हजुर,
जस्तै थोरै भए पुग्सरी भयो, मेरो पहिलो सिरियल हो जुन चाहिँ म हिट भएको सिरियल होइन, थोरै भए पुग्सरी चाहिँ 31 भाग खेल्दाखेरि म गाडीमा यात्रा गर्नै नसक्ने कन्डिसनमा भएको थिएँ, अप्ठ्यारो भएको थियो त्यो खालको पनहरू।
हजुर हजुर हजुर, हजुर
अनि अब त्यो बेला देख्नुभएको व्यक्तिहरूले मलाई अहिले चाहिँ रुचाइदिनु भएको चाहिँ मायालाई जस्तो लाग्छ क्या।
हजुर हजुर, पुरानो हजुर, हजुर
सबैले मलाई माया गरेर यो मान्छे त पुरानो हो, धेरै दुःख गरेको मान्छे हो, धेरै पहिला देखेको मान्छे हो यो मान्छे त भनेर चाहिँ पुराना व्यक्तिहरूले मलाई रुचाइदिनु भयो।
हजुर,
अहिलेका जेनेरेसनहरूले रुचाउनुको पछाडि चाहिँ फेरि के छ भने यो मान्छे अभिनय राम्रो छ, यो मान्छे खतरा एक्टिङ गर्छ भनेर चाहिँ अनि रुचाउनु भएको हो, त्यस्तो लाग्छ मलाई।
हजुर हजुर। यता आनन्द सरसँग जोड्नु छ है। जस्तो तपाईँले आज आफ्नै एउटा भनौँ न टेलिसिरियलको होइन एउटा प्रोग्राममा उहाँलाई एउटा विशेष अतिथि।
हजुर।